हेलो मम्मी आउनुभयो, मम्मी आउनुभयो।
हेलो,
ड्याडीले तान्नु भएन, मम्मीलाई तोत्तु है।
के को मम्मी नै के हो, रातभरि अफिस जाने बेर छ।
मलाई के भन्नु त, म अफिस त गएको थिएन।
मम्मी होइन, म मम्मी होइन,
को हो त?
मम्मीको बुवा हो।
मम्मीको बुवाली।
अँ,
मेरो दाईको बिहा भइसक्यो ल, मलाई त थाहा थिएन।
हेर्दा हेर्दै आफ्नो बुढालाई पनि बिर्सिन थालिसक्यो होइन?
आफ्नै बुली
कति ढोकेर बसिरहेको त्यहाँ
धोकेर अलि बलि नै भयो त क्या हो।
भन।
ए के होइन कि आज यसो हल्का रिहर्सल गरौँ भनेको पुरै तिमी झ्यापे लगाएर आइदिइहाल्यो। त्यो छ नि आज त्यो एक्टिङ गर्नुपर्ने क्या।
एक्टिङ गरा हो कि कति भट्टीमा बसिरहेको सास सासमा घर आउने बेला भएको छैन।
भट्टीमा यो प्रिय, मैले कहाँ त्यस्तो तिमीलाई ढाँट्छु र यो सानो बच्चाको एक्टिङ गर्नु थियो कि, त्यही भएर म त्यहाँ
त्यो मान्छेलाई पनि बिर्सिँदैन कि आमा भन्नु लागेको छैन।
आमा भने नि यो डाइरेक्टर साहब अगाडि हुनुहुन्छ, त्यसो नभन्नु न।
अहिले कहिले आमा भन्छ, कहिले दाइको भाउजू भन्छ, कहिले के भन्छ, के भएको छ?
मेरो डाइरेक्टर साहबले त्यही दिनुभएको छ के, मेरी प्यारी बुढी।
तरुनी कता होला सधैँ 12 बजी राति जाँच झोकेर आएको
हेर बिचार मलाई अहिलेसम्म कुरेर बसेको हेर म
तेरो बोली यहाँसम्म गन्ध बनाएर आएको। छि छि, आज म तिम्रो ढोकै खोल्दिनँ।
घना खाएर साँच्ची मैले त पानीले भनेको पानीमा अरू छ कि मिठाई ल्याएर धरो धर्म
त्यो त त्यही भट्टीको पसलतिरै गएर त्यसो गरेर बस्नु, यहाँ आउनु पर्दैन।
धरो धर्म तिम्रो मासु खानु मैले खाएन के।
नखाएर यो स्वर किन यस्तो भयो त?
यो डाइरेक्टर साहबले त्यस्तै सिकायो कि डाइरेक्टर साहब बाहिर
उइको तिम्रो ओरिजिनल भोइस निकालेर बोल्छौ कि कति पिएर बस्यो ल भन यहाँ।
हेर न, यो डाइरेक्टर साहब बाहिर हुनुहुन्छ, सागर हो डाइरेक्टर साहब है।
तिम्रो दिउँसो दिउँसो त जागिर डायरीसम्म खाइसम्म हुन्थ्यो भन्थ्यो, र राति पनि हुन लागिसक्यो।
त्यस्तो होइन कि प्रिय,
कतिवटा हुन लाग्छ राति चाहिँ फेरि?
गाली नगर न, सबैले हेरिराखन्,
5 बजेपछि अफिस छुट्टी हुने मान्छे अहिले कति बजी घडी हेर्छ यहाँ?
अलिकति बिस्तार गर न, सबैले हेरिराख्ने यार। यसो आफ्नो
हेरौँ कि राखौँ, मैले आफ्नो मान्छेसँग आफ्नो मनमा लागेर गर्न पाउँछु र मलाई चित्त नबुझेको कुरा भन्न पाउँछु।
यस्तो यसो नहेर न, तिम्रो त केही भएन, यसो श्रीमानको त इज्जतको ख्याल राखिदिउ न। यसो हेर सबैले हेरिरहन्, बुढीलाई थर्के भनेर हेरिरहन्।
बोको त्यो तरुनी कतिवटा छन् कि अरू बिस्तारै बोलेको स्याहाँ स्याहाँ गरेर छुट्छ बस्छ।
होइन होइन त्यसो नभन न, म भात खान आउँछु, पस्क्यो पस्क्यो म हिँडिहाल्छु, हिँड्ने बेला भयो।
त्यो भात खाने आउने कति 12 बजी आउँछ कि 1 बजी आउँछ? अहिले कति बज्यो?
होइन अहिले कति बज्यो?
सधैँ 5 बजेपछि 6 बजीभित्रमा घर आइपुग्ने मान्छे अहिले 7:30 8 बज्न लागिसक्यो। अब अझै कति घन्टा कुर्नु पर्ने केही थाहा छैन।
ए डाइरेक्टर
के घर टुङ्गो एउटा के के न घर नभए मान्छे यस्तो त कस्तो दिन बिहे गर्ने कि के? अच्छा, त्यस्तो कुकुरसँग पर्न
नथुक न, यता छिट्टा पऱ्यो कि कहाँ थुकिरहेको त छिट्टा पऱ्यो
राम्रो हुनु पर्ने न तिम्रो दिन सुन्दै।
हजुर त्यो होइन, 10 बजे भन्ने हुन्छ, 10 बजे हो, 10 बजे।
10 बजे आयो भने ढोका त के, ढोकाको एउटा आगो पनि खोल्दिनँ।
धोका नखान न प्रिय, म तिमीलाई कति माया गर्छु। तिम्रो लागि मैले एउटा कविता लेखेको थिएँ, कहाँ खस्यो कहाँ खस्यो कि।
ऊ बेलामा त हो माया गर्छु माया गर्छु भनेर आकाशको तारा झर्छु भनेर अहिले चाहिँ दाँतको दाँत पनि भने पिर लाग्छ मलाई।
आकाशको तारा मात्रै होइन प्रिय, तिम्रो त्यो कता हो दाँत हल्लियो भन्दै थियौ नि, यसो थाहा त म त्यही दाँत साँत झारिदिन्छु।
किन यो नाटक गर्ने होइन, मलाई रिस उठ्छ फेरि मैले भनिरहेको छु।
नरिसाउ न, म आइहालेँ ल। ए साउनी कति भयो?
मैले भन्दै
20 रुपियाँ भयो, 20 रुपियाँ। ए ल भ्यास है पैसा, म लागेँ ल साउनी, धन्यवाद।
लाज सरम छैन, घिन छैन, अलिकति मान्छेको सोमा छैन, मान्छेको जान सक्दैन कि के हो तरिका?
ल ल
भोलि वरिपर ओल्लोहरूको लागि के भन्छ होला छिमेकीले, के भन्छ? फलानाको बुढो फलानाको यस्तो छ अफिस छ गाना खाएर आउँछ, कतै राति राति आउँछ, कतै डिस्टर्ब गर्छ, ए मातेर आउँछ।
सरी के यस्तो हो क्या, यता सुन न,
म दिनभरि बसिसक्नु हुँदैन, कहाँ थियो बस्नुपर्छ, कहाँ मुख देखाउने बाटो छैन।
यता सुन न, आज के भोलिदेखि रक्सी छोड्ने भनेको, अनि साथीहरूले त रक्सी छोड्ने खुसियालीमा आज अलिकति लगाऊँ भने, त्यही भएर अलिकति लगाएको, भोलिदेखि छोड्ने।
ए छोड्ने भनेको छोड्ने भनेको तिमी खानु भनेको चाहिँ पहिला कसले अराथेर छोड्नु भने चाहिँ अहिले आदेश आयो।
ल ल नाम भन त सुटुक्क,
खानु भन्दा चाहिँ मैले खानु भनेर पठाएको थिएँ।
ए नाम भनिदेऊ न सुटुक्क।
तर दिनभरि काम गरेर के अरे रातभरि जान खायो भट्टीमा गयो, त्यही पैसा क्या आनन्द होइन। यहाँ घर घर गएर चलाउनु पर्छ, खर्च कति लाग्छ, छोराछोरी कसरी पढाउनु के थाहा छ?
नाम भन भनेको तेरो सुन्दिनस्।
नाम भन्दा लास्टमा बुढो पनि बिर्सिन्छ अरे क्या भन्नु के भन्नु होइन।
कस्तो रिसाउने यार, नाम भन भन्यो, राम भन भन्यो, दब्यो दब्यो झन् दबाउँछन् त यी महिलाहरू।